साग हो, खाने हामीले साग हो, सारङ्गी रेटौला, सारङ्गी रेटौला।
नेपाली कङ्ग्रेसलाई हाल्दै आएको हामी पारिवारिक रूपमै
सबै जुन 30वटा हस्ताक्षर लिएर आउनुभयो, सबै नेपाली कङ्ग्रेसबाटै हुनुहुन्छ?
सबैजना फरक मान्छेहरू र अहिले उहाँहरू सबैजना परिवर्तन गर्न चाहनुहुन्छ। सबैजनाले परिस्थितिहरू बुझ्नुभयो। कोही भन्नुहुन्छ मैले यतिका वर्षसम्म नबुझेर रहेछु, अहिले आएर बुझ्दैछौँ कुरो, यो साह्रै ज्यादती भएको छ, यो रवि नछुट्नु नछुट्नुले म्याटर गर्दैन। अब धेरै रविहरू जन्मिसके। पुरानो चाहिँ जुन शैली बोकेका मान्छेहरूले चाहिँ अब उनीहरूले देशमा काम छैन, उनीहरूको एउटा योगदान थियो, गणतन्त्र ल्याउने बेलासम्म योगदान थियो, त्यसलाई उहाँहरूले बचाउन सक्नु भएन क्या। त्यसपछि आफै राजा बन्नतिर लाग्नुभयो। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा चाहिँ अब चाहिँ दुनियाँ संसार कहाँ बदलेर एआईको जमाना आएको छ, उहाँहरूको ट्रेडिसनल कुरो जहिले जेलमा बसेको कुरो लिएर आएर भन्नुहुन्छ नि, त्यसैले गर्दाखेरि जनताहरू चाहिँ लगभग लगभग धेरै परिवर्तनको अवस्थामा पुगेको छ।
ट्रेडिसनल
समयको माग हो र यिनीहरूको व्यवहार हो। यिनीहरूले गरेका गलत, राज्य सञ्चालनमा गरेका गलत काम र चाहिँ नि त्यसपछि आएर आफ्नालाई छोड्ने, अरूलाई चाहिँ सिद्ध्याउने, यिनीहरूको बस चल्छ भने नि हुन त यिनीहरू आफू पनि मिल्दैनन्। काङ्ग्रेस पनि एमालेलाई सिद्ध्याउन चाहन्छ, एमाले पनि काङ्ग्रेसलाई सिद्ध्याउने हो, काङ्ग्रेसले पनि एमालेलाई सिद्ध्याउने, आफ्नो बस चल्यो भने। अहिले यो त अरू मिलेका मात्रै हुने बाध्यताले अब त्यो खालको अर्डर आएन नि त निर्वाचनबाट एक्लै चलाउने। मौका पऱ्यो भने यिनीहरू दुइटैले पनि यिनीहरू दुइटैलाई सिद्ध्याउने हो। जसरी राणाले राम्रो काम नगरेपछि राजा शक्तिमा आएको थिए र एकपल्ट राजा हुँदाहुँदै पनि त्यसपछि राजाले राम्रो गर्न सकेनन्, दलहरू आए, दलहरूले राम्रो नगरेपछिको उपज हो क्या। उहाँहरूले पनि राम्रो गर्नु भएन भने अर्को व्यवस्था हुन्छ फेरि। म चाहिँ यहीँ काठमाडौँ अहिले 32 नम्बरबाट नरेफाँटबाट हो। पुरानो त हामी तराईतिर गयौँ, अनि अहिले चाहिँ यहाँ अब यही त हो नि, जल्दो बल्दो अहिलेको समस्याहरू जे छ नि देशले बेहोरिरहेको अथवा देखिरहेको, यसै सन्दर्भमा लिएर यहाँ चाहिँ आज समर्थन जनाउन भएर मैले आफ्नो टोलतिर पनि वरिपरिको 20-30 जनाको साइन पनि लिएर आएको थिएँ, आफूले चाहिँ यहाँ आएर गरेँ। अहिले
ए भनेपछि टोलका 20जना 30जनाको सिग्नेचर लिएर आउनुभयो।
लिएर आएको थिएँ मैले। अहिले
30जनालाई के घन्टी बनाइदिनु भयो आजबाट?
लगभग सबैजना घन्टीप्रति प्रभावित हुनुहुन्छ। यो कसरी भएको भने नि, जसरी राणाले राम्रो काम नगरेपछि राजा शक्तिमा आएको थिए र एकपल्ट राजा हुँदाहुँदै पनि त्यसपछि राजाले राम्रो गर्न सकेनन्, दलहरू आए, दलहरूले राम्रो नगरेपछिको उपज हो क्या। उहाँहरूले पनि राम्रो गर्नु भएन भने अर्को व्यवस्था हुन्छ फेरि, होइन?
भनेपछि तपाईँहरूको मनमा चाहिँ के छ भने
अहिले आएर त मैले त स्थानीय चुनावदेखि नै मत बदलेको हो। मैले स्थानीय चुनावभन्दा अगाडि चाहिँ म पुरानै दलमा थिएँ,
पुरानो कुन दलमा हुनुहुन्थ्यो तपाईँ?
पुरानो नेपाली कङ्ग्रेसलाई हाल्दै आएको हामी पारिवारिक रूपमै
सबै जुन 30वटा हस्ताक्षर लिएर आउनुभयो, सबै नेपाली कङ्ग्रेसबाटै हुनुहुन्छ?
सबैजना फरक मान्छेहरू र अहिले उहाँहरू सबैजना परिवर्तन गर्न चाहनुहुन्छ। सबैजनाले परिस्थितिहरू बुझ्नुभयो। कोही भन्नुहुन्छ मैले यतिका वर्षसम्म नबुझेर रहेछु, अहिले आएर बुझ्दैछौँ कुरो, यो साह्रै ज्यादती भएको छ, यो चाहिँ त्यही बललाई जति जोडले हान्नु छ त्यति बढी उफ्रिन्छ नि। यो उहाँहरूले धेरै हान्न थाल्नुभयो, जनताहरू झन् बढी उफ्रिन थाले कि, अनि त्यसैको उपज हो। अनि त्यसले गर्दा अघि एउटा साथीले यहाँ बोल्दै गर्दा भन्नुहुन्थ्यो क्या, अब सबैलाई दबाब दिने यो के को लागि त, यसले आएर रवि लामिछाने छुट्छन् र त्योले म्याटर गर्दैन, रवि छुट्नु नछुट्नुले म्याटर गर्दैन। अब धेरै रविहरू जन्मिसके। पुरानो चाहिँ जुन शैली बोकेका मान्छेहरूले चाहिँ अब उनीहरूले देशमा काम छैन, उनीहरूको एउटा योगदान थियो, गणतन्त्र ल्याउने बेलासम्म योगदान थियो, त्यसलाई उहाँहरूले बचाउन सक्नु भएन क्या। त्यसपछि आफै राजा बन्नतिर लाग्नुभयो। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा चाहिँ अब चाहिँ दुनियाँ संसार कहाँ बदलेर एआईको जमाना आएको छ, उहाँहरूको ट्रेडिसनल कुरो जहिले जेलमा बसेको कुरो लिएर आएर भन्नुहुन्छ नि, त्यसैले गर्दाखेरि जनताहरू चाहिँ लगभग लगभग धेरै परिवर्तनको अवस्थामा पुगेको छ।
ट्रेडिसनल उहाँहरूले कुरा गर्नुभयो त रेलको पनि त कुरा गर्नुभएको थियो उहाँहरूले।
त्यस्तो त अब यो हावा गफतिर त लाग्दैन होला। हावा गफ त अब तपाईँ हामीले सुन्ने हो र त्यस्तो गफ, त्यो त त्यसैले त यो नयाँ नयाँ कुराहरू जन्माएको छ त।
कुस्मामा स्टेसन, काठमाडौँमा स्टेसन,
यो सबै पुरानो कुरो, यो त सुन्न लायक कुरो पनि छैन क्या। त्यसो बेलामा उहाँहरूको कुराहरूमा बसै नगरौँ, उहाँहरूको कर्मबाट देखिएको छ कि यो बेकारको दिन तान्ने कुराहरू हुन्छ। उहाँहरूको कुरालाई लिएर लिँदैन, त्यो बच्चाहरूलाई भाँडाकुटी खेला जस्तो हो कि सानो सानो कुरा गर्ने, पहिले चाहिँ तिमीहरूले हालेको भोट पनि हामीले बाहिरबाट हेरेका हुन्छौँ नि भनेर डर देखाएर भोट लिने। त्यो अहिले परिवार सबै सजग छन्, सबै जानकार छन् आफ्नो।
तपाईँले पनि त्यसरी नै हाल्नुभयो त भोट?
हामी त यस्तो हो, घर परिवार सबै लागेको छ है, यस्तो राम्रो हो भनेर सानो बच्चादेखि नै झन्डा समाएर निक्ल्यौँ नि त। अनि त्यही भएपछि त्यसले नै गर्ला भनियो। पछि हुँदै गर्दै जाँदाखेरि कति मान्छेलाई चाहिँ अहिलेका बच्चाहरू 18-20 वर्ष 16 वर्षमै बुझ्छन्, हामीलाई बुझ्न चाहिँ लाग्यो। अब म अहिले 49 इयर्स भएँ, मलाई यतिखेर आएर चाहिँ बुझेँ कि ल अहिलेसम्म मैले चालेका हिसाब आफू नबुझिरहेछ भनेर। अनि त्यसले गर्दाखेरि चाहिँ यो अहिले समयको माग हो र यिनीहरूको व्यवहार हो। यिनीहरूले गरेका गलत, राज्य सञ्चालनमा गरेका गलत काम र चाहिँ नि त्यसपछि आएर आफ्नालाई छोड्ने, अरूलाई चाहिँ सिद्ध्याउने, यिनीहरूको बस चल्छ भने नि हुन तिनीहरू आफू पनि मिल्दैनन्। काङ्ग्रेस पनि एमालेलाई सिद्ध्याउन चाहन्छ, एमाले पनि काङ्ग्रेसलाई सिद्ध्याउने हो, काङ्ग्रेसले पनि एमालेलाई सिद्ध्याउने, आफ्नो बस चलो भने। अहिले यो त अरू मिलेका मात्रै हुने बाध्यताले अब त्यो खालको अर्डर आएन नि त निर्वाचनबाट, एक्लै चलाउने मौका पऱ्यो भने यिनीहरू दुइटैले पनि यिनीहरू दुइटैलाई सिद्ध्याउने हो, बुझ्नु भएन? यो कुनै जनताको लागि छैन कि। त्यसले गर्दाखेरि
दल जनताको लागि भएन,
कहाँबाट हुनु, सोच आदर्शमा हो, किताबमा छ, लेखिएको छ, सिद्धान्त सबैको राम्रो छ।
रासोपा पनि त्यही हुने हो कि पछि गएर
Let's see, हुने छुट छैन, हुने छुट छैन होइन।
हेर्न बाँकी नै छ।
अब मुख्य कुरा चाहिँ उहाँहरू सबै काबिल हुनुहुन्छ क्या, उहाँहरूले यसैलाई पेसा बनाउनु भएको छैन, सबभन्दा राम्रो सुखद पक्ष भनेको। नत्र पुराना दलका मान्छेहरू 90% मान्छेहरूको केही पनि पेसा छैन, खाने हो यसैबाट, यहीबाट गलत सही गरेर खाने हो, सही त के गर्ने हो र, गलत गरेर त आउने हो नि कमाइ भन्ने कुरो। अनि त्यसले गर्दाखेरि उहाँहरूमा चाहिँ काबिलियत छ, योमा लाग्नु भएन भने पनि बाँच्ने आधारहरू छ। कतिलाई रोजगारी दिएर आउनु भएको छ धेरैजना मान्छेहरू, कति वरिष्ठ एउटा भनौँ न प्रतिष्ठित प्रतिष्ठित मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले यो पेसा, यो राजनीति छोड्नु हो भने पनि उहाँहरू बाँच्नुहुन्छ, अझ 10 जनालाई रोजगारी दिएर बाँच्नुहुन्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले त्यो गर्नु जरुरी छैन, मलाई लाग्दैन त्यो 2 लाख 4 लाख करोड खानलाई उहाँहरूले यो गलत गरिराख्नु पर्दैन।
अहिलेसम्म देशमा केही पनि राम्रो भएको छैन त, केही भएन।
होइन, राम्रो त्यस्तो भन्नु हुँदैन, समय बेगले हुने राम्रोहरू भएको पनि छ, नराम्रो भएको छैन भन्ने छैन। तर के छ भने 100%
सम्झिन लायक राम्रो एउटा कुरा भन्दैन न,
ठिक छ त। अहिले यही व्यवस्थै गणतन्त्र आयो, यही नै हो सबभन्दा ठुलो सम्झन लागेको।
केही हो सम्झन लायक?
अरू त समयक्रमले हुने कुरालाई उहाँहरू मैले गरे भन्नुहुन्छ नि, जस्तो अस्ति यो ग्वार्कोको पुलको उद्घाटन गर्नुभयो, एउटा कुलो जस्तो छ हाम्रो गाउँघरतिर त कुलो हुन्छ त्यत्रो कुलो जत्रो उद्घाटन गरेर प्राइम मिनिस्टर जानुभयो नि, त्यसलाई उपलब्धि भन्नुहुन्छ। किनभने 5 वर्ष अगाडि, अब अहिले कसले बाटो बनाउँदैछ, 10 वर्षपछि कम्प्लिट हुन्छ, उद्घाटन गरेर जानुहुन्छ, मैले गरेँ भन्नुहुन्छ। यो समयक्रमले गर्ने कुरो उहाँहरूले होइन, सरकारी
त्यसलाई तपाईँ के अरे निर्माण त्यो जुन व्यवस्था भएको मान्नुहुन्न, विकास भएको मान्नुहुन्न,
मान्दिनँ। अहिले परिवर्तन चाहिँ कसरी, अहिले बाटोमा हामी कुरा गरेर आइरहेको थियौँ एकजना साथी र म, यो जुन नेपाल सरकारको स्यालेरी खाएर जो सेवा गर्न बस्नुहुन्छ नि, उहाँहरूले चाहिँ सेवाग्राहीलाई चाहिँ नमस्ते गर्नुपर्ने हो कि, किनभने उहाँ त सरकारको तलब खाएर किन आउनुभयो हो, नमस्ते हजुरको के काम थियो भनेर गराउनु पर्नेमा सेवाग्राहीले 10 दिन धाएर नमस्ते गर्दा नि काम निक्लिँदैन, जबकि उनीहरू स्यालेरी खा हुँदैन, उनीहरू आफू पैसा तिर्न आएका हुन्छन्, शुल्क तिर्न आउँछन्, ट्याक्स तिर्न अथवा नागरिकता बनाउन, पासपोर्ट बनाउन, यावत कुरो गर्न आउँछ नि।
नमस्ते फर्काउँदैनन्,
उहाँहरूले चाहिँ उठेर नेपाली सरकारको तलब खाइसकेपछि उहाँहरूले चाहिँ उठेर के गर्न आउनुभयो भनेर सोध्नुपर्ने। जनताले चाहिँ धेरैपल्ट नमस्ते धेरै दिन धाएर पनि काम हुँदैन कि। अनि यो धेरैवटा देशतिर चाहिँ एकजना पनि यहाँ यस्तै कर्मचारीहरू पनि हुनुहुन्छ अरे कि, उहाँहरूको अहिले नाम नलिउँ, उहाँ चाहिँ कार्यालय प्रमुख हुनुहुन्छ तर नमस्ते गर्नुहुन्छ अरे क्या, आएको ग्राहक सबैजना ऊ जति पनि आउनुहुन्छ, दाजु नमस्ते, अन्त म भेट्छु दाजु, अनि आउनुहुन्छ अरे। अनि त्यसले गर्दाखेरि चाहिँ नि त्यो हुनुपर्ने हो क्या, नेपाल सरकारले तलब खाएर तिमी यो काम गर्न बस भनिसकेपछि त्यो काम गर्नु पऱ्यो नि होइन, त्यो काम गरेन बसेको मान्छेले सेवाग्राहीलाई नमस्ते गर्ने हो कि होइन, सिम्पल कुरो हो नि। तलब उहाँले खानुपर्छ, सुविधा उहाँ खानुहुन्छ भने नमस्ते चाहिँ अरूले किन गर्नुपर्ने होइन।
ठ्याक्कै उल्टो भइरहेको होइन।
हो, उल्टो भइरहेको छ, उल्टो चलेको छ, यसलाई सुल्ट्याउनुपर्छ।
यो कर्मचारी तन्त्रले गर्दा पनि, कर्मचारीले गर्दा पनि यस्तो।
हारेको सुन्नुहोस् यहाँ, हारेको कङ्ग्रेसको उम्मेदवार, एमालेको उम्मेदवारलाई हारेकोलाई पनि तपाईँले अहिले भेट्न पाउनुहुन्न सितिमिति, कहाँ पाइन्छ त उनीहरू ठुला पुरा, हाम्रो आवश्यकता छैन नि त। तर हामी यहाँ आउँछौँ अहिले नयाँहरूलाई सजिलै भेट्न पाउँछौँ क्या, हाम्रो कुरो राख्न पाउँछ। हाम्रो सांसद हाम्रो ठाउँमा आइरहनुहुन्छ, सोभिता गौतम, मैले उहाँलाई अहिलेसम्म भेटेको छैन। मलाई उहाँ आस व्यक्तिगत नेतालाई भेटेर कुनै कुरो लिने भएन आस हो, मलाई भेट्नु पनि छैन, भेट्न अवस्था आयो भने त भेट्छु, मौका पाएँ भने भेट्छु, तर स्वार्थ छैन, भेट्ने कुनै भेट्नुपर्छ भन्ने जरुरी लाग्दैन हो। त्यही अनुसारले उहाँहरूले काम गर्नुहुन्छ भन्ने विश्वास
खास तपाईँहरूले सोभिता गौतमजी अझ त्यस्तो क्लियर थिएन नि त, जति बेला जुन सांसदको लागि जुन चुनाव भइरहेको थियो सङ्घीय उसको लागि,
होइन। मैले मत दिए आएको पार्टीले चाहिँ अर्को पार्टीलाई दिए भनेको थियो एक त होइन, मैले मत दिएँ जुन दिन अगाडिदेखि मत दिए आएको पार्टीले चाहिँ गठबन्धन गर्यो, अर्को पार्टीलाई दिए भनौँ, त्यो पार्टीले मेरो जग्गामा झन्डा गाडेको थियो, 4 वर्षसम्म मैले बाली खान पाएको थिइनँ, म कसरी दिन्थेँ होइन।
तपाईँलाई त्यति के गठबन्धन भएर आएको,
त्यसले गर्दाखेरि अनि म आफूले पनि केही कुरो बुझेको थिएँ, अब यिनीहरूबाट हुँदैन भन्ने कुरो त बच्चा भाँडाकुटी खेले गुच्चा खेले जस्तो होइन क्या, अब हुँदैन यिनीहरूबाट भन्ने लागिसकेको छ, त्यो कुनै कन्भिन्स हुने कुरो होइन। अलरेडी आफू कन्भिन्स भइसकेर अब परिवर्तन पक्षमा जान्छु भनिसकेपछि त्यतिखेर चाहिँ हामी रवि लामिछानेको नाम उहाँको फेमबाटै प्रभावित भएर हो, तर उहाँलाई पनि भेटिसकेपछि उहाँमा पनि पोटेन्सियल छ भन्ने कुरो लाग्यो र हामीले मत दियौँ।
अहिले त गरिदिनु भएको छ नि है।
एकदम अहिले खुसी छौँ उहाँलाई, मैले होइन अहिलेसम्म भेटेको छैनौँ, तर पनि उहाँहरूले जुन अहिले राष्ट्रिय रूपमा एउटा सांसदले विकास निर्माण कुलो बनाउने बाटो बनाउने कुरो होइन, नीति बनाउने हो। नीति बनाउने कुरोहरूमा के छ बिचरा उहाँहरूको आवाजहरू सुनिदिँदैनन्, उठाइ त रहनु भएको छ नि, लागिरहनु भएको छ, उहाँहरूको एउटा ड्यासिङ रूपमा लाग्नु भएको छ, हामीलाई मन परेको छ, खुसी छौँ हामी।
भिजिट भिसा प्रकरणमा के लाग्छ तपाईँलाई, के हो खास गरिकन रासोपा त्यसै उफ्रिएको हो संसद भवनमा
होइन, भिजिट भिसा एकदमै हो। भिजिट भिसा भन्दैमा फेरि सबै गलत चाहिँ होइन। म पनि 4-5 वटा मुलुक गएको छु भिजिट भिसामै। भिजिट भिसा भन्दैमा गलत हुँदैन, तर त्यहाँ बस्ने कर्मचारीले 90% भिजिट भिसावालालाई चाहिँ चिन्छन् क्या, यो यिनीहरू काम गर्न गइरहेछन् कि घुम्न गइरहेछन् भनेर चिन्छन्। हेर्नु, 90% साइकोलोजिकल्ली उनीहरूले बोकेको ब्यागबाटै चिन्छन्। एक त उनीहरूलाई सेटिङको नाम आइसकेको हुन्छ, तर त्यो जरुरी छैन क्या, एपियरेन्सबाटै थाहा हुन्छ 90%। हामी थाहा पाउँछौँ अनि उहाँहरूको त पेसागत, उहाँहरू त स्पेसलिस्ट हो नि, त्यहाँको बसेको मान्छे थाहा हुन्छ। त्यो थाहा भएर सेटिङबाट आएको हुनाले त्यो कुरोको चाहिँ विरोधी हो क्या। जुन अहिले 50,000 कुवेत जस्तो ठाउँमा जहाँ ब्यान्ड गरेको छ त्यहाँ 50,000 महिलाहरू पुग्नु भएको छ, 50,000मा लगभग लगभग 38,000ले दुःख पाउनु भएको छ।
भने सबै भिजिट भिसा नै हो।
भिजिट भिसाबाट हो नि। त्यो देशमा के अरे जानलाई छुट छैन महिलालाई त कसरी जाने त, नत्र सेटिङबाट हो, भिजिट भिसाबाट त हो नि। त्यसले त्यो घर त्यो 38,000 अथवा 50,000 घर परिवारका मान्छेहरू कति रोका छन्, तिनीहरूमा कति पीडाहरू छ, भनेको काम पाएका छैनन् अथवा उनीहरूको रेकर्ड छैन नेपाल सरकारमा, होइन? सरकारसँग उनीहरूले मेरो पक्षमा लड्दै भन्नलाई श्रम स्वीकृति छैन। सजिलो बाटो अन्त बढाएपछि पानी जमेको ठाउँमा तपाईँले अलिक कमजोर भागबाट त पानी बग्छ नि, हो त्यो कमजोर भाग बनायो उनीहरूले पैसा खाएर भिजिट भिसा, नभए त उनीहरू श्रम स्वीकृति गरेर जाने उपाय खोज्थे या त जाँदैन थिए, यहीँ केही गर्थे, होइन? त्यो बाटो सजिलो खोज्थ्यो, पानी बगे जस्तो त्यही ठाउँबाट बगे उनीहरू पनि। जानु छ, कमाउनु छ।
कराउने गएर खाडीमा जाकिने यिनीहरूलाई उद्धार गर्यो, धेरै उद्धार गर्यो रवि। रवि बदमासी होइन, रवि सच्चा मान्छे हो। तर सरकारले प्रतिशोध गरेर आज रविलाई एकदम एकदम नहुने नहुने ठाउँमा लगेर फसाएर आज रविलाई अपराधी बनाएर आज उनीहरू चाहिँ नै आज के अरे ज्यानमारा पनि ठाउँमा गएर मन्त्री नै हुने, भ्रष्टाचारीहरू पनि मन्त्री नै हुने, आज 10,000 5,000 दिएर निक्लिन उनीहरूको चाहिँ मान्छेहरू पाउने। आज रवि निर्दोषी मान्छेलाई लगेर चाहिँ नि जेलमा हालेर आज खुवाएर सडाएर अझ यो खाँदा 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 आज 30औँ वर्ष भइसक्यो, यिनीहरूले लुटेर खाइसकेको, देशलाई बर्बाद पारिसकेको। आज त्यति गर्दा पनि नभएर आज यी युवक केटाहरू अब आउने आएका केटाहरूलाई अगाडि बढ्न नदिएर अझै पनि 20 वर्ष चुप लाएर बसे हुन्छ भनेको छ। केटाहरूलाई अगाडि बढ्न दिने इच्छा छैन। 20 वर्ष अगाडि आउनु पर्दैन। त्यही केपी ओलीले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि किन यसो गरेको रविलाई? रवि के गरेर आयो र रविले? रवि झ्यालबाट फुत्त निस्केर आएको हो र संसार जनताले चाहिँ मानेर आएको रवि हो। भोट पनि थोरै भोटले जिते रवि होइन। आज रविलाई यस्तो प्रतिशोध गरेर सरकारले आज यस्तो जेलमा लगेर कोच्यो कि बाबु यति अन्याय गर्यो बाबु, अन्याय गरेको सीमा नै छैन, यो कसैले पनि सहन सक्ने होइन।
सरकारले अन्याय गरेको हो।
धेरै अन्याय गरेको।
अहिले अदालतमा छ मुद्दा त, कानुनी रूपमा अगाडि गइरहेछ, दोषी निर्दोषी त भोलि आउला।
ओहो ए बाबु झुट्टा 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 बाबु, सबै झुट्टा, सबै झुट्टा हो भने गगन थापाले किन लगेर पेस गरेन त कागजपत्र? आज खाली कागज लगेर संसदमा हल्लाएर बसे होइन गगनले, आज किन लगेर पेस गर्न सकेन? त्यस्तो झुट्टा आरोप लाउन हुन्छ? के गरेको थियो रविले? के अर्काको छोरी बुहारी समेत थिएन, ज्यान मारेको थिएन? ज्यान मार्ने चाहिँ आज फुक्क फाल भएर बसेर खाने, दमौली मारेर। आज दुनियाँका छोराछोरी खाडीमा गएर कति मरेका छन्, कति अझ पिल्टो भएका छन्, कति रोएका छन्, कति आउन सकेका छैनन्, त्यो हेर्ने हो भने रविले त गरेको थियो बाबु। रविले त पत्रकार गर्दाखेरि पनि रविले चाहिँ न्याय दिलाइदिएको थियो।
भनेको यहाँ चितवनकै पनि भन्नुभयो होइन, चितवनमा दुई दुई पल्ट चुनाव जिताएर पठाउनु भएको थियो होइन।
हजुर हेर्नुहोस् त, हेर्नुहोस् त,
अब के हुन्छ चितवनमा भन्नुहोस् त? चितवन त जनप्रतिनिधि विहीन भयो, अब त जनप्रतिनिधि छैन त्यहाँ।
चितवनमा अब त जति रविलाई पूर्व पश्चिम उत्तर दक्षिण सारा इत्यादि घुमाउनु घुमाइसक्यो, लतार्नु लतारिसक्यो, बान्नु बानिसक्यो, जेलमा हाल्ने हालिसक्यो। रविलाई राति राति पनि आधा रातमा मध्यरातमा आज रविले के अन्याय गरेको थियो? रविलाई घुमाउनु घुमाइसक्यो, अब उपाय लाग्दैन बाबु। अब रवि जस्ता 50 रवि जन्मिसकेका छन्। हामी यस्ता 70 वर्षको बुढीलाई त यति जोस जाँगर आएको छ भने हजुरहरूलाई आएको छैन।
त्यो अदालतले किन छोडेन जस्तो लाग्छ हजुरलाई?
अदालतले खाना पाएपछि के छोड्ने त?
अदालतमा नि खाना
ए अदालतको साँचो गाँचो नभइदिए भए त रवि उहिले छुट्ने मान्छे हो। के अन्याय छ रविको?
रवि यति सच्चा मान्छे हो भन्ने कुरा त हजुरहरूलाई भित्र ज्ञान छ, तर बाहिर भन्न सक्नु भएको छैन।
भनेको आमा 84मा के हुन्छ त अब?
84मा जम्मै जम्मै रवि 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 रविलाई भन्दा बाहेक अहिले बालिनहरू हर्कसङपामहरू भन्ने आउँदै गर्छन्, उनीहरू ठाउँमा जाँदै गर्छन्, तर अहिले रविलाई नै ल्याउन पर्छ।
रवि लामिछाने प्रधानमन्त्री बन्ने हुने अवस्था आउँछ? ल्याउने हो?
रविलाई ल्याउने हो।
कसरी ल्याउने हो? चार खालभित्र हुनुहुन्छ उहाँ त, अब आउने अवस्था छ अहिले तत्काल देखिएन।
त्यो चार खाल छुट्छ, चार खाल मैले भगवान् पशुपतिनाथसँग प्रार्थना गरे पनि छु अस्ति, अहिले भगवान्सँग मैले प्रार्थना गरेको छु। अब रवि एक महिनाभित्रमा रवि निक्लिन पर्छ, निर्दोषी भएर, दोषी होइन, निर्दोषी भएर निक्लिनुपर्छ।
ए भनेको त्यो प्रार्थना गर्नु भएको छ, पशुपतिनाथले सुन्नुहुन्छ।
गरेको छु। श्री सुन्नुहुन्छ, सत्यको विजय हुन्छ, रविको सत्यको विजय हुन्छ, देखिरहनु होला।
त्यस पछाडि के हुन्छ? भागाभाग हुन्छ? पुराना दलका नेताहरूको के हुन्छ?
उनीहरूको ठाउँै छैन नि, उनीहरूको त अब बस्ने ठाउँै छैन नि। रविदेखि उनीहरू लड्नु पर्ने कारण के थियो त? रवि बाहिरै राखेर लड्न पर्थ्यो मुद्दा, यति सच्चा चाहिँ सरकार थियो भने। ल भन्नुहोस् त, बाहिर राखेर लड्ने क्षमता थिएन, रवि भाग्थ्यो?
मलाई त काठमाडौँ ल्याउन पनि रोकियो भन्ने छ नि कारागारमा, किन होला आमा, के हो कारण?
रोक हो। यो कारागारमा सबै उनीहरूको साँचो गाँचो, सबै उनीहरूको साँचो गाँचो, सबै उनीहरूको साँठगाँठ भएर रविलाई चाहिँ नि अध पिल्चो पारेर रविलाई मार्न पनि सक्दैनन्। मैले त अस्ति नै भनेको छु, रविलाई मार्न पनि सक्दैनन्। रविलाई केही जानी केही भइहाल्यो भने खैरात छैन यिनीहरूको, छुनै सक्दैन, छुनै सक्दैन। श्री पशुपतिनाथसँग मैले प्रार्थना गरेको छु, मेरो युट्युब हेर्नुभयो होला पनि तपाईँहरूले, आयो होला, हेर्नुभयो होला।
म हेऱ्यो आएको थियो।
श्री पशुपतिनाथले रक्षा गर्छन् तपाईँहरूको, हामी बुढाबुढीको आशीर्वाद लाग्छ। यो यिनीहरूको प्रतिशोधले गर्दाखेरि रविलाई चाहिँ नि अझ पिल्टो बनाएर मार्न पनि नसक्ने, यो अझ पिल्टो बनाएर आगामा पिल्छिया जस्तो पारेर दुःख दिने र
आमालाई अब यो आमा अहिले कपाल पनि फुलिसक्यो होइन, उमेरले अब बुढो पनि भइसक्नु भएको छ, किन रवि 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 भनेर तपाईँहरूलाई किन चाहिँ यति धेरै माया चाहिँ रवि लामिछानेको सबैलाई बच्चादेखि वृद्ध किन लाग्या हो?
पुलिसक्यो भइसक्यो। हजुरले आमा भनेर किन भन्नुभयो? त्यो भन्ने बित्तिकै मलाई माया लागिसक्यो। कारण के छ त रविको? रविले कसलाई अन्याय गरेको छ त? कसको के खाइदिएछ त? आज सहकारीको पैसा रविले एक करोड पैसा खाछ भने 20 करोड पैसा खोइ त? ल उसले 1 करोड पैसा खायो होला रविले, मानौँ एउटा कुरो। त्यो अरू कति करोड हो बाबु, त्यो भन्न पनि मलाई राम्रोसँग आएन।
87 अर्ब
87 अर्ब, 87 अर्ब
जीवी राईसँग छ भन्ने कुरा छ।
जीवी राईसँग छ भनेका छन् कि अब यहाँ नेताहरूले खाछन् कि मालेले खाछ कि काङ्ग्रेसले खाछ कि उसले माओवादीले खाछ कि के थाहा?
तपाईँले पहिला भोट हाल्नुभयो किन आमा? यो चुनावमा त भोट हाल्नु भयो होला, कसलाई हाल्नु भएको थियो भोट चाहिँ?
किन नहाल्ने? अनि रविलाई नै हो हामीले त।
होइन, योभन्दा अगाडि काङ्ग्रेस एमाले
योभन्दा अगाडि रापा हो, किन झुटो बोल्ने हजुर?
ए हलोमा
हलोमा योभन्दा अगाडि हलोमा हालेको भोट हो, त्यहाँबाट आएर हामी ठ्याक्कै अहिले चाहिने स्वतन्त्र पार्टी रविमै आयौँ है, त्यहाँभन्दा दायाँ बायाँ छैन। तर रविलाई अन्याय परेछ। तपाईँहरू जस्ता युवकहरूले धर्म नछाडिकन सत्यता मनमा राखेर भगवान् ईश्वर सम्झिएर रविको सत्यको विजय हुन्छ, देख्नु होला। एक महिनाभित्रमा, अब एक महिनाभित्रमा रवि निर्दोषी निक्लिन सक्छ। यति कृष्णमाया थापाले यसरी भनेको थियो भन्नु होला, आउला पनि युट्युबमा पनि कतै कतै आउला। अब एक महिनाभित्रमा
यो हजुरको भविष्यवाणी हो,
भविष्यवाणी हो, भविष्यवाणी हो, लेखेर राखे हुन्छ।
यो लेखेर राखे हुन्छ, यहाँ रेकर्ड छ।
अब यिनीहरूले प्रतिशोध गरेर जालझेल गरेर फेरि अर्को मुद्दा लगाएर जाके भने त म भन्न सक्दिनँ। अब रवि एक महिनाभित्रमा निर्दोषी रवि निक्लिन पर्छ। अब चाहिँ नि यति सच्चा चाहिँ न्यायाधीश छन् भने।
हस्, धन्यवाद आमा। हस्।
धन्यवाद सबैलाई, धन्यवाद।